राम्रो श्रद्धा हेर्नुस् त, त्यस्तो राम्रो श्रद्धा हामीले हेरेर हामीले फेरि केले गुण तिर्ने? धर्म देशनाले हो कि होइन? अब तपाईँ हामीको न खेती छ न के छ, अरू धन सम्पत्ति दिन सकिन्छ त? के दिने हो?
धर्म।
धर्म देशना गर्दिन भने तपाईँलाई गुण तिरेको जस्तो हो कि होइन? त्यही भएर उहाँको श्रद्धालाई हेरेर श्रद्धालाई देखेर आज धर्म देशना नि 1 घन्टा 45 मिनट जति भयो। हेर्नुहोस् त, उहाँको श्रद्धा कति राम्रो भएर आफूले पनि भन्न आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? त्यही भएर भन्थ्यो धर्म देशना राम्रो गराइदिने, फुर्तिलो गराइदिने कसले हो? के हो? धेरै आउँदैन त। आफ्नै जस्तो। त्यही भएर हेर्नुहोस् न, संसारमा आमा बाबु दाजुभाइ दिदीबहिनी नपर्ने छ नि त। अब 100 भयो आमा कतिजना? तिनी आमाले पाएका छोरछोरीहरू छन् कि छैन? 1 लाख भव भएछ भने आमाहरू हो कि होइन? त्यो आमाका छोरछोरीहरू हेर्नुहोस् त, दाजुभाइ दिदीबहिनी पढ्न सकिन्न त। त्यही भएर तपाईँ हामी चाहिँ संसारको पाहुना हो कि होइन? संसारको आफन्त हो कि होइन? तपाईँहरूलाई चाहिँ नि हाम्रो आफन्ती उपासक उपासिकाहरूले जाने हुन्थ्यो, बुझे हुन्थ्यो भन्ने उद्देश्य छ नि। अरू छ त?
छैन।
छैन। हेर्नुहोस् न, तपाईँहरूले बुझे हुन्थ्यो, जाने हुन्थ्यो, ए आज बत्ती आएन म त धर्मदेशना गर्दिनँ भन्ने हुन्थ्यो कि हुने थिएन? हुनु कि हुने थिएन? तर त्यस्तो खाले हो त। यति भने बुझे हुन्थ्यो, जाने हुन्थ्यो, सही सहीलाई बुझे हुन्थ्यो, जाने हुन्थ्यो। हिजो पनि धर्मदेशना हेर्नुहोस् त, भगवानको गुणहरू सुन्नलाई बहुत दुर्लभ छ नि यस्ता शब्दहरू। तब हामीले हिजो भगवान कस्ता गुणले भरिपूर्ण हुने भने भगवान भइन्छ भनेर अनि हिजो धेरै सुन्न पाउनुभयो। हेर्नुहोस् त, यस्तो मौका त घरिघरि आउँदैन नि, आउँछ त?
आउँदैन।
आउँदैन। तब हामीले आफूले आफूलाई बचाउने काम गर्ने कि नगर्ने? केलाई गर्न परेको भन्दा
संसारको पाहुना हुनाले।
के हुनाले? त्यही भएर हाम्रो उपासक उपासिकाले जान्दै हुन्थ्यो, बुझे हुन्थ्यो भन्ने त्यस्तो उद्देश्य छ भन्दैहरूको चाहिँ नि छ कि छैन? भगवान रे तपाईँले इन्द्रलाई देख्नुभएछ भन्दा मैले इन्द्रलाई मात्रै होइन अरे, के आचरण गरेर इन्द्र भइन्छ भन्ने भने मैले जानेको छु। कसले भन्नुभयो?
भगवान।
भगवानले भन्नुभयो। के भन्नुहुन्छ भन्दाखेरि अरे माता पितृ परम अरे नम्बर 1 अङ्ग, नम्बर 1 अङ्ग राम्रो सुन्नुहोस् है। नम्बर 1 अङ्ग चाहिँ नि अरे जीवनभरि माता पितालाई राम्रो प्रकारले गरेर खिलाउन पर्छ अरे। नम्बर 1 नि माता पिताको आयो है। नम्बर 1 मा के आयो?
माता।
इन्द्र हुने व्यक्ति तलक अङ्ग एक अङ्गमा के गर्न पर्छ?
माता पितालाई।
हेर्नुहोस् है, यो लोकमा आमाबाबुको गुण जान्ने त कम्ती छन् कि धेरै छन्? कस्ता खाले हो लोक जो अन्धो लोक छ कि छैन? हेर्नुहोस् है, कस्तो अन्धा लोक छ। अहिले त्यो अन्धाहरूले के भन्छन् फेरि, ए पुङ्गी नलगाए बिग्रिन्छ अरे। हेर्नुहोस् त, आफ्नो छोरा बिग्रेको थाहा छ त? आफ्नो छोरछोरी बिग्रेको थाहा छ त? अहिले चियर लगाएर हेर्नुहोस् त, आनन्दमा दिनभरि तपाईँ हामी जस्तो उहाँ तपाईँ जस्तो सुटबुट लगाएर बाहिर जान हुन्छ? भन्दैलाई साइकल चलाउन मन लाग्दैन त?
लाग्छ।
गाडी चलाउन मन लाग्दैन त?
लाग्छ।
चलाएर पनि भयो त?
भएन।
खोइ कहाँ बिहारमा बसेर पढ्न पर्छ, बिग्रेको भन्ने कहाँ आयो सोची हेर्नुहोस् त। छ त? झुल्दै हिँड्ने अन्त के अरे, त्यसलाई बिग्रेको कसले भन्छ? भन्दै लगाउने अन्त के अरे? देखाइ चाहिँ उल्टो भएछ कि भएन? उबामा भन्ने भने कुकुरले अलि होइन त हुन्छ है भन्ने कि नभन्ने कुन्ने? कुकुरले मस्यालाई के भन्छ गोर्खालीले? गुजो भनौँ न, दिसाजो भनौँ न, मस्याफु उजेन। तबै हामी त संसारको पाहुना हो कि होइन? आफन्ती हो कि होइन? शरम लाग्दो छ त? नहुँदो भनेको त होइन, होइन। कुकुरले दिशा देखेछ भने के गर्छ? कस्तै मिठो हो भनेर गम गम खान्छ कि खाँदैन? अरू कुत्ता आएर के गर्न खोज्छ?
लुट्छ।
झम्टिन खोज्छ खोज्दैन? टोक्न खोज्छ कि खोज्दैन? त्यो आहार त्यसको लागि के भएर
राम्रो मिठो भएर
मिठो भएछ कि भएन? न्यातौडा जस्तो भएछ कि भएन? तपाईँ हामीको देखाइमा चाहिँ नि
घिनलाग्दो छ।
के भइरहेको छ? राम्रो सोचेर भन्नुहोस् नि, घिन लाग्दो भइरहेको छ। कुकुरको देखाइमा चाहिँ नि मिठो भनेर आया पाया खान्छ कि खाँदैन? तपाईँ हामीले खान सकिन्छ त? हेर्नुहोस् है, त्यस्तै लोकमा अन्धा धेरै हुँदाखेरि राम्रो काम गर्ने व्यक्तिलाई नि, राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ नि के सम्झिन्छन्? देखाइ के भइरहेको छ नि? उल्टो भइरहेको छ। सज्जन व्यक्तिले, विद्वान व्यक्तिले चाहिँ नि तिमीले गरेको काम त बहुत राम्रो हो, हामीले गर्न सकिँदैन, हामी पनि पछि गर्न त उद्देश्य छ, तिमीले गरेको बहुत राम्रो, साधुकार छ, साधुकार छ भन्छ कि भन्दैनन्? कस्ता व्यक्तिले?
सज्जन व्यक्ति
विद्वान सज्जन व्यक्तिले। अन्धा व्यक्तिले के भन्छन्? हेर्नुहोस् है, त्यही भएर तपाईँ हामी चाहिँ नि हरदम बस्न पाइँदैन नि मान्छेको लोकमा, हरदम बस्न। त्यही भएर आफूले आफूलाई बचाउने काम गर्ने कि नगर्ने? हेर्नुहोस् त, आफूले आफूलाई बचाउने काम गरौँ न। घर परिवार 5-6 जना भए त पनि आफ्नो बाटो आफ्नो जाने हो कि होइन?
हो भन्दैछु।
यो सोच्नुपर्छ। तपाईँ हामीले के गर्नुपर्छ? सोच्नुपर्छ। नम्बर 1 चाहिँ नि के अरे?
माता पितालाई सेवा गर्नु
माता पितालाई सेवा गर्नुपर्छ। के के चाहिन्छ, के के चाहिन्छ, छोराछोरी भएका व्यक्तिले राम्रो प्रकारले पूर्ण गराउन पर्छ कि पर्दैन? हेर्नुहोस् त, यस्तो मातापिताको गुण धेरै छ भन्दैले दिनदिनै भन्छु यो चाहिँ नि, है फेरि दिनदिनै धर्म देशना पो आउँछ, आउँछ कि आउँदैन?
आउँछ भन्दैछु।
इन्द्र हुने व्यक्तिको एक अङ्ग के छ?
माता पितालाई सेवा गर्ने
हिजो कि अस्ति ने मातापितालाई ढोक नगर्ने भने के भइन्छ अरे?
कुकुर
कुकुर जस्तो भइन्छ कि भइन्न? ढोक गर्नुभयो बिहान, बिहान ढोक गर्नुभयो, देख्नुभयो कस्तो छ। हेर्नुहोस् आफै के भइराखेछ
कुकुर भइरहेछ, थाहा छैन।
थाहा छ, आफै के भइराखेको छ आफै भन्नुभएको हो नि, भन्तेले भनेको हो त। हेर्नुहोस् त, यत्रो आमा गुण उपकार धेरै उनीहरूको आमालाई त ढोक गर्न होले नि रहेछ भाप्से नि ले
भोलले नि
ढिलाဝန်လေးတဲ့သားသမီးတွေဘာလုပ်မလဲဘာတုံးလို့ရမလဲ။ आफ्नो आमालाई ढोक गर्न के पाप लाग्छ कि त? कि छोराछोरीलाई ढोक गर्ने आमा बाउले? के गर्ने? आमालाई ढोक गर्नु चाहिँ गर्नुहुन्न। कति बेला कन्यादान दिँदा होला नि, कसले अठै भएको मिसी लौटारिहाले। यस्तो आफ्नो प्राण दिएर भने जन्माउनु छ त्यो छोरीलाई छोरालाई, हो कि होइन? अठै भए सिरियल लौजामा हो म्या, हो कि होइन? आमाले यस्तो प्राण दिएर छोरीलाई जन्माउनु पर्छ, अहिले कुर्सीमा बसाएर के अरे गोरा धोएर खुट्टा समातेर के गर्ने त्यो पानी योमो मकाउना अठै भए सिरियल हो तर लौचा रे लुरे। हेर्नुहोस् त, साँच्ची हो कि होइन? आमालाई ढोक गर्ने त के भइन्छ?
कुशल पुण्य
कुशल मिल्छ कि मिल्दैन? छोरीलाई हात जोड्ने भने कहाँ पुऱ्याएको हो? चार अपाय पुऱ्याएको हो। कहाँ पुऱ्याएको?
चार अपाय पुराको
यो बुझ्नुपर्छ तपाईँ हामीले। किन भन्दा तपाईँ हामी चाहिँ नि आफन्ती हो भनेर हो कि होइन? भनेदेखिलाई तपाईँले दिएको खाना पर्छ, निच्याउने के गर्ने भने लौमा छैन, यो त म त्यसमा छु अरे। सिर्फ तपाईँहरूले बुझे हुन्थ्यो, जाने हुन्थ्यो, गल्ती छ भने सुधारे हुन्थ्यो भन्ने मात्रै उद्देश्य छ नि, अरू छ त? यो चाहिँ पक्का भन्न सक्छु भन्तेले चाहिँ नि, हो कि होइन? त्यही भएर नहुँदो नहुँदो नगरिकन राम्रो गर्दै जानुपर्छ तपाईँ हामीले।
छोराछोरी भनेको छोरै छोरी ज्वाइँ भनेको चाहिँ नि आफ्नो सासु ससुरा आफ्नो आमा हो कि होइन, आफ्नो बाउ हो कि होइन?
हो हो
आफ्नो आमा बाउ छोरीसित बिहा भएर आफ्नो ससुरा भए त नि बाउ आमा हो कि होइन? बाउ आमालाई त के गर्नुपर्छ?
ढोग गर्नुपर्छ।
ढोग गर्नुपर्छ नि। अहिले के भइरहेको छ?
उल्टो भइरहेछ।
सुधार्न पर्छ। तब हामीले के गर्नुपर्छ? आमाबाले जो हात जोडेको छ त नर्क जा भनेको अर्थ आउँछ नि, आउँछ कि आउँदैन?
आउँछ
त्यही भएर बुझौँ जानौँ उपासक उपासिका हो। बुझ्ने नजान्ने भने त आफैले आफूलाई दुःख हुन्छ कि हुँदैन?
हुन्छ भन्दैछु।
हुन्छ। त्यही भएर बुझ्न कोसिस गर्नुहोस् होला। तपाईँहरूले दुईटा आँखालाई टप्प बन्द गरेर नबस्नु होला। किन भन्दा छोटो समय छ नि, सहीलाई सही बुझ्ने भने कसलाई सजिलो हुन्छ? त्यही भएर आमा माता पिताको गुण जान्ने कि नजान्ने? हेर्नुहोस् त, माता पिताले अहिले उहाँ कस्तो भरोसा पुऱ्याउँदा फेरि कति लाग्छ अरे, कति लाग्छ अहिले?
15 20-30 लाख
अस्ति जेतवन बिहारमा आउनुभएको थियो उपासिका टाँसिलैबाट 40 लाख जति खर्च भयो अरे, त्यो भरोसामा चाहिँ भर्ती गरेको। हेर्नुहोस् त, अहिले उहाँ टाँसिलैमा भने 50 लाख पनि छ अरे। आमाले यस्तो दुःख गरेर पसिना बगाएर पसिना बगाएर दुःख गरेर हात हेर्नुहोस् त फोरा उठ्छ कि उठे छैन?
उठेछ भन्दैछु।
कसको हातमा?
माता पिताको हातमा
आमाको हातमा। हेर्नुहोस्, यति हेर्नु नि छोराछोरीले आमा बाबालाई दया गर्ने कि नगर्ने?
गर्ने भन्दैछु।
गर्ने त भन्नुहुन्छ, ढोक गर्नु हो भन्दा
गरेन
आफूले आफूलाई सोध्न पर्छ। आफूले आफूलाई
सोच्न पर्छ।
भन्दै चिवा लगाएर मात्रै आमालाई ढोक गर्न मन लागिरहेको छ, निस्केर गएर ढोक गर्न पर्छ कि भनेको हो त, हो कि होइन?
हो भन्दै
तपाईँहरूले अहिले आमालाई ढोक गर्न भने भोले नेर एप्पे याउमा पाउँदैन, कुशल चाहिँ मिल्दैन, मिल्छ।
मिल्छ भन्दैछु।
हेर्नुहोस् है, छोराहरूले आमाको लुङ्गी धुन हुन्छ कि हुँदैन?
हुन्छ भन्दैछु।
छोरा मान्छेले भन्नुहोस् त,
हुन्छ भन्दैछु।
अलिकति यहाँले भने कुवा भैयाला हाले, भैया ठला हाले, एरा नाले भयो यही चिरे। अहिले आमाको लुङ्गी तल जाने फौ नै ढेर बा फौ नै ढाले भन्ने भने अलिक झाएन हुन्छ भनेर भन्दैले प्याच्चै भनिदिन्थे। हो त, आफ्नो आमा यस्तो गुण उपकार धेरै भएको आमाको चाहिँ नि के अरे फौ नै हुन्छ अरे।
पाउनै
आफ्नो उपासकको लुङ्गी धुन चाहिँ फौ नै हुँदा तर हाता भएन। हेर्नुहोस् है, बुझ्नको लागि भनेको नि, भन्तेले यो नचाहिँदो भन्नु नभन्नु है, जान्ने कुरा भनेको नि।
हस्
त्यही भएर आमा बाउ आफ्नो आमाले आफ्नो प्राण दिएर जन्माउनु भएको पाप लाग्छ?
लाग्दैन।
पाप लाग्दैन, हो कि होइन?
हो भन्दैछु।
त्यही भएर बुझ्न कोसिस गर्नुहोस् आमा बाउलाई। त्यही भएर अस्ति जेतवन बिहारमा लु फिप्पी लारे म्यामाले देशना गरिदिएको, लु फिप्पी ला सोएर आमाको गुणलाई देशना गरिदिएको त्यो म्यामाले। मिबा चेजु मत्ती बु सोइ लु फिप्पी ला मिबा चेजु तीमा यो निचोट भनिदिएको नि, हो कि होइन? त्यही भएर इन्द्र हुन इच्छा छ भने नम्बर 1 माता पितालाई सेवा गर्नुपर्छ।
हस् भन्दै माता पिताको सेवा
इन्द्र हुन इच्छा होस् या इच्छा नहोस्, माता पितालाई चाहिँ नि लौवा सेवा गर्न पर्छ पर्छ,
पर्छ, उचित छ।
हो कि होइन?
हस् भन्दैछु।
पर्छ नि। यो चाहिँ एक भयो, यसलाई फिजार्न थाल्ने भने भ्याइन्न फेरि। नम्बर 2 चाहिँ नि आफूभन्दा ठुला व्यक्तिहरूलाई अरे गौरवता राख्नु। के अरे?
आफूभन्दा ठुला व्यक्तिलाई गौरवता राख्नु।
जीवनभरि आफूभन्दा ठुला व्यक्तिहरूलाई गौरवता राख्नु। मिमिठे चिरे पौको योतेया मेरे, मिमिठे चिरे पौको घरमा दाजुभाइ दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, बुढाबा बुढियाहरू हुनुहुन्छ, सानीमा सानाबा इत्यादि आफूभन्दा ठुलाहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ।
हुनुहुन्छ नि। उहाँहरूलाई नमस्कार गर्ने, ढोग गर्ने भने कुशल मिल्छ कि मिल्दैन? अहिले त कस्तो भइरहेको छ भन्दाखेरि आफूसित यति पैसा भयो भने चाहिने आमा बाउलाई पनि झपारेका छन्, बुढाबा बुढियाहरूलाई पनि झपारेका छन्। खोइ आफूभन्दा ठुलालाई गौरवता राखेको खोइ?
छैन।
ऐ हात ठहराएर यहाँ हात ठहराएर के भनिन्छ, भोर भएर भनिन्छ कि भनिन्न?
सानोमा आमा बाउले खाएको त घित नि पेटभरि ने, आमा बाउले खिलाएको त अहिले आमा बाउलाई खिलाउन चाहिँ नि के भइरहेको छ?
टोर्ने हुन्छ।
त्यो नै हुन्छ। मिठो मिठो पाकेछ भने आमालाई याद आउँछ त? धेरै जसो है याद आउँछ।
आउँदैन।
आफूभन्दा गुण उपकार धेरै भएको याद आउँछ?
आउँदैन भन्दैछु।
आउन त आउँछ, कसलाई आउँछ? पतिलाई आउँछ, पत्नीलाई आउँछ, छोराछोरीलाई आउँछ, अरूलाई आउँछ त?
छोरा आउँदैन।
हेर्नुहोस् है, सोच्न पर्ने कुरा हो। के अरे?
सोच्न पर्ने कुरा हो भन्दैछु।
के लोना भयो भन्तेले भनेको?
होइन।
लोना भयो भने केही सिप लाग्दैन नि, आफ्नै आफान्ती हो कि होइन? आफान्तीलाई त बेसमारी भन्नुपर्छ नि। नम्बर 1 चाहिँ नि के अरे? माता पितालाई सेवा गर्नु, ढोग गर्नु, वन्दना गर्नु। हिजो अस्ति भने भामा म पाउ पुग्छन् नि रे, हो कि होइन?
हस् भन्दैछु।
आफूले आफूलाई के भएको थाहा छैन, हो कि होइन? सेन्सा ज्या कौन होइन। नम्बर 2 चाहिने, दुई अङ्ग चाहिने, आफूभन्दा ठुला व्यक्तिहरूलाई एक दिन मात्रै हो त, दुई दिन मात्रै हो त, कति दिन? सधैँभरि। कति? आमा बाउलाई भने एक दिन मात्रै हो र आमा बाउको खुन खाएर आउने दुध त के हो? खुन हो कि होइन? आमाको त्यो नि आमाले चाहिँ नि छोराको छोरीको मित्री धेरै भएर खुन भएर के भयो?
दुध भएर आयो।
हो त्यो खाएर आउने। अहिले आमाको गुण सबै भुल्ने। हेर्नुहोस् त, तयार छ कि छैन?
छैन।
आफ्नो छोरछोरी छ भने आउला नि, फेरि पालाको पोइन्छु भन्छ है। त्यही भएर हाम्रो पिताजीले भन्नुहुन्थ्यो नि, पिताजीले अहिले त याद आउँछ भन्थ्यो, सानैमा त थाहा भएन के अरे। के भन्नुहुन्थ्यो भन्दाखेरि छोरछोरी भनेको अरे साना भएपछि मर्छन् भन्ने डर अरे, ठुला भएपछि मार्छन् भन्ने डर अरे। पहिला भन्दाखेरि त हामीलाई ज्यादै त थाहा भएन। हेर्नुहोस् है, पछि अहिले बल्ल सोच्दाखेरि त होइछ। साना भएपछि छोरछोरी के अरे मर्छन् भनेर त अनेक प्रकारले स्याहार गर्नुपर्छ कि पर्दैन? अहिले ठुला भए छोरछोरी ठुला भए के गर्न परेछ? डराउन पर्छ, मार्छन् कि भनेर के गर्न पर्छ? हेर्नुहोस् त, संसार के राम्रो छ? के राम्रो छ? छैन। नम्बर 1। नम्बर 2 चाहिने आफूभन्दा ठुला व्यक्तिहरूलाई गौरवता राख्नुपर्छ। नम्बर 3 हेर्नुहोस् है, सरम सखिल सम्भाषम अरे, नम्रता बोल्न पर्छ अरे। कसरी? त्यही मुइदो जग्गाको प्योया मेरे, के जग्गा अरे? छोया मेरे, नौ छोया मेरे। नम्रता वचन कुरा बोल्नुपर्छ। तबै हामीले आफ्नो धन सम्पत्ति तन्ज मन्ज छ, सबै असेम्पिएर छ भनेपछि को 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 टेच्चो आमु टेट्टे च्वजम सिउला तुम्या हो ढुलो ठेमा मला काम अराउँदा पनि काम बोलालाई गाउँटारे सिउला। नम्रता बोले त, नम्रता भयो त। आफ्नो घरमा आमा बाउ हुनुहुन्छ ने, भोर भएर आउँछ कि आउँदैन? आमा हजुर तपाईँ ज्यू भन्ने कि नभन्ने? घरमा ठुल्ठुला व्यक्ति हुनुहुन्छ, हजुर तपाईँ भन्ने कि नभन्ने? नम्रता बोल्ने कि नबोल्ने? आज एक दिन मात्रै हो त, दुई दिन मात्रै हो त, कति? यो त लाइना अरे, लाइना अरे। तर लाइन आएर गरिन्छ भन्दा आमालाई ढोक गर्नु ए, ढोक नगरेर के भइन्छ भनेर गर्नुभयो त। भुले भुले खाना भुलिन्छ त? कति छाक खानुहुन्छ एक दिनको? 3 छाक त नभुल्ने, अहिले आमालाई ढोक गर्न भुल्ने, सरामको मोर्नु छ है, हो कि होइन? नम्बर 3 चाहिँ नि के अङ्ग अरे? नम्रता बोल्नु। नम्बर 3 चाहिने भन्दैले अहिले सोध्छु नि, अहिले एकुनजनालाई सोध्नु पऱ्यो योपालि त, एकुनजना सोधेर भोलि त आउँदिन होला नि।
गोली त नआउने अनि कसलाई निन्नाएर हुन्छ? नआए नआउनुस् न, हो कि होइन? त्यस्तो पनि भन्दिनँ नि। अब आफन्तीलाई बुझ्यो हुन्थ्यो, जाने हुन्थ्यो भन्ने छ कि छैन? नम्बर 4 अङ्ग चाहिँ नि अरे पेसुरेय पहाइनम अरे, पहाइनम चुक्ली नलगाउनु अरे। के अरे? मिलेका व्यक्तिहरूलाई मिलमिलाप छ नि, व्यक्तिहरूको मिलमिलाप छ भने नफुटाल्नु अरे। के अरे? यताउता नहेर्नु है, यताउता हेर्ने त समाप्त होला नि। आज त साँच्चै समाप्त गर्छु भन्तेले त, एकपालि गर्दैन नि बल्ल थाहा हुन्छ अर्को पालि। है, धर्मदेशनामा ध्यान लाग्नुपर्छ कि पर्दैन? भन्तेले भरिभरि भन्छु नि, राम्रो नसुने नि यता आदत जो त्यस्तै भइछ। यताउता हेर्ने भने भन्तेको आदत के अरे? धर्मदेशना गर्न आउँछ त, यो ख्याल गर्नु है पछि भने नि, हो कि होइन? कहाँ गयो, कहाँ पुग्यो? नम्बर 1 के अरे? नम्बर 2 चाहिने, नम्बर 3 चाहिने, नम्बर 4 चाहिने। ल उपासकले भनी हेर्नुहोस् त, उपासकहरूले।
नम्बर 1 माता पिताको सेवा गर्नु। नम्बर 2 आफूभन्दा ठुलालाई गौरव गर्नु। नम्बर 3 नराम्रो बोल्नु। नम्बर 4 चुक्ली नहाल्नु।
नम्बर 4 चाहिने, नम्बर 5 हेर्नुहोस् है, नम्बर 5 चाहिने अरे खुलस्ताले दान गर्नु। नम्बर 5 चाहिने खुलस्ताले दान गर्नु भनेको चाहिँ नि भएको घरमा धन सम्पत्ति सबै दान गर्नु हो त, सक्दो दान गर्नु अरे। के अरे? जबरजस्ती हो त? जबरजस्ती होइन, कस्तो अरे? खुलस्ताले सक्दो दान गर्नु। अब राख्थ्यौँ न, तपाईँहरूले घरमा भगवानलाई भोजन इत्यादिहरू दान गर्नुहुन्छ, दीपहरू दान गर्नुहुन्छ, मोमबत्ती इत्यादि दान गर्नुहुन्छ, कोहीले कोहीले भोजन सोहरू दान गर्नु चाहिँ गर्नुहुन्न। दान गरे पारे अरे खुलस्ताले दान गर्नु अरे, मट्टु होइन भने ला मैले त दान गरेँ, फोन बन्द गरे राम्रो हुन्न र के अरे ने? नम्बर कति पुग्यो? कस्तो गर्ने अरे? खुलस्ताले दान गर्नु, खुलस्ताले दान गर्नुपर्छ, हो कि होइन? त्यही भएर भन्तेको बिहारमा चाहिँ नि ढलबा वेमा सही फौमा काहीँ आओ, झकी वेमा सुलुसे फौमा काहीँ आओ, कोम सा पान खान हुन्न, सले तान हुन्न, एकपालि देखेबार नाउने ल्याम्म खान त्यो हाम्रो नियम गराएको नि। यो साल त राख्थ्यौँ न, हामीलाई थाहा नभएर पान खाने चोरी चोरी खाने पनि रहेछन्, अर्को साल थाहा हुन्छ बल्ल, अर्को सालले, हो कि होइन? केलाई भन्दाखेरि फोन समात्न लगाउने भने आयो कहाँ हुन्छ? खोइ ध्यान बस्छ भनेको, खोइ ध्यानमा आउँछ त? ध्यान बस्दा पनि फेसबुक त्यता के आउँछ होला, धेरै के आउँछ होला तिर जान्छ कि जाँदैन? जान्छ कि जाँदैन? जान्छ उपासक उपासिकाहरू, हो कि होइन? आफूले भन्ने लो बिहार आमा छोराछोरी हेर्नुहोस् त, आमा बाउलाई चाहिँ नि मैले छोरछोरीलाई कति स्याहार गरेँ, पैसा कति खर्च भयो भन्ने कसलाई थाहा छ? आमा बाउलाई थाहा छ कि थाहा छैन? यो बिहारमा हामीले कति दुःख गरिएछ भन्ने कसलाई थाहा छ? त्यो बिहारमा गर्ने भन्तेलाई गबकलाई बल्ल थाहा हुन्छ, अरूलाई थाहा हुन्छ त? हेर्नुहोस् है, अब फन समात्न दिने होइन, दिने भने के हुन्छ? सबैले समात्छन्, ए हेल्लोतिर जाने भने ध्यान हुन्छ त? अब पान खाने पानतिर लाग्यो भने हुन्छ त? कोही कोही व्यक्ति धर्मदेशना सुन्दै सुन्दा त पान खाने छन्। हेर्नुहोस् है, ရိုသေမှုမရှိတာ ရိုသေမှုမရှိတာ။ တရားနာတဲ့အချိန်ရက်တောင်နေပဲခက်စရာလိုလို့လား။ တရားဟောတဲ့ဘုန်းကြီးတော့ဘာလုပ်နေလဲ။
ဒီတိုင်းပဲဟောနေတယ်
ဒီတိုင်းမှာဟောနေတာချွေးမထွက်ဘူးဆိုတော့ချွေးထွက်လို့လေဗိုက်ပြီးတော့ခိုးလေးရလာစုကားအားကိုလगाउन पर्छ। ए पेट हुन्छ कि भनेर हो कि होइन?
हो भन्तेज्यू।
हेर्नुस् त, गौरवता राख्न पर्छ के अरे भन्ने कुरा त भन्न पर्छ। कसको लागि भन्दा तपाईलाई कसुर नहोस् भन्ने उद्देश्य हो भन्ने पनि भन्न मन लाएर हो त। त्यही भएरအတတ်နိုင်ဆုံးလူမများရင်နေပါစေရှိတဲ့လူတွေနဲ့အရေးချင်းအဆင့်မြင့်မြင့်နဲ့လုပ်ရရင်အကျိုးမများဘူးလား။ ဟောयिनीहरूको बिहारमा त जेतवन बिहारमा त फर्सवातमा पाइन्न, जान्न, नआए नआउनु नि, भएका व्यक्तिलाई राम्रो गरिदिने हो कि होइन? उहाँ पान खान पाइन्न, जान्न, नआउनु नि, म्योनिराले मखौनु सिरे पौकोरेको तेछाले लौ पेमेအရေးချင်းရှိရှိလုပ်ပေးမယ်। 10 दिन लगायो भने 10 दिनको राम्रोအရေးချင်းहुन्छ कि हुँदैन भनेर बताएको नि। फोनले कति बिगार्छ होइन? ध्यान बसेको व्यक्तिलाई त ल पुरुक पुरुक पार्छ कि पार्दैन? पार्छ नि। त्यही भएर जान्नुपर्छ कि पर्दैन? त्यही भएर आफै चिवर लगाएर शिलावती लगाएर देशना गरी हेर्नुहोस् परिषदलाई कस्तो हुन्छ भनेपछि बल्ल थाहा हुन्छ कि हुँदैन। छोरछोरीलाई मैले कति गरेर आएको भनेर कसलाई थाहा हुन्छ?
मातापितालाई
थाहा हुन्छ, हो कि होइन? यो मुस्कारी को जेन्सा टेया भन्छ नि, के टेया अरे? कसलाई तपाईँले कसलाई कोजेन्सा गर्नु पर्यो अहिले, हो कि होइन? तपाईँले त ढुक्क पेटभरि कति थाल खाएर आउनुभयो? कति थाल?
दुई थाहा भन्थे
दुई थाला नि मान्दैन होला है। भनिदिएको कति थाल? कहाँ एक थाल, एक थाला नै छैन। हेर्नुहोस् त, छ त, बेलुका छाका नै छैन।
छैन,
भोक लाग्दैन त? किन लाग्दैन? लाग्छ नि, खाएर भयो त
भएन।
भनेर बताएको नि। भन्थेले तर हाम्रो लागि यस्तो गरिदिनु भएको छ, हामीले पनि गौरवताले मन लगाएर ध्यान लगाएर सुन्ने भन्ने मन राख्नुपर्छ पर्दैन? के सुधार्न पर्छ?
आफ्नो मनलाई
मन नसुधारेर अनमतको संसारमा जन्मेछ मरेछ जन्मेछ मरेछ समाप्त भयो भन्दा यस्तै पाराले तपाई हामी यस्तै हिँड्ने भने त संसार कहिले होला छुटकारा हुने छैन उपासक उपासिकाहरू नि। त्यही भएर नम्बर 1 अङ्ग चाहिँ नि माता पितालाई सेवा गर्नु पर्दछ। नम्बर 2 चाहिँ नि आफूभन्दा ठुलालाई गौरव राख्नु पर्दछ। नम्बर 3 चाहिँ नि नम्रता बोल्नु पर्दछ। नम्बर 4 चाहिँ नि चुक्ली लगाउन हुँदैन। दुईजना मिलेका व्यक्ति एक आपसमा मिलेका व्यक्तिहरूलाई छुट्याउन हुँदैन। हेर्नुहोस् है, कति राम्रो छ शब्दहरू, हेर्नुहोस् राम्रो छ कि छैन? किम्मतिलो शब्दहरू। तपाईँ हामी हो यिनलाई पालन गरेर घरमा बसौँ त त्यो घर टन्डा झगडा हुन्छ त? टन्डा झगडा हुन्छ त? कति राम्रो, कति राम्रो, कति शान्त हुन्छ त्यो घर, कति राम्रो हुन्छ त्यो घर। यो नि पालन नगर्ने त्यो घर त अलक्षिण लाग्छ कि लाग्दैन? लक्षण अलक्षिण कसले गराएको? आफैले गराएको थाहा छैन, भगवानलाई अलक्षिण गरे भन्छ कि भन्दैन? अलक्षिण लक्षण कसको हातमा छ? आफ्नो हातमा छ। आफूले कुट्टु गरेर झोल्ने, अहिले कसलाई गाली गर्ने? भगवानलाई गाली गर्ने व्यक्ति पनि भन्दाले देखेको छु। आफ्नो आफन्ती जो हो भन्न नथालौँ न। कसले वाइ वाइ होइन गरेर सब हामीलाई ठोक्नु भएको भन्न भनाइ आउँछ कि भनेर अहिले
आउँदैन भन्तेजी।
कहाँ आउँदैन, आउँछ नि। उसले यो गर्नुभएछ भनेदेखि आफन्तीले उसले गाली गर्यो भने के गर्ने होइन त?
हस्
यो नचराबाट त सब भन्न हुन्छ आँखाको बारेमा, झाइन त हुनुहुन्न नि, सब स्वाद हुनुहुन्छ नि। कोही कोही त त्यस्तै हो कि होइन?
हो भन्तेज्यू।
नम्बर कति पुग्यो?
5।
नम्बर 5 के हो? नम्बर 1 भन्नुहोस् त।
माता पितालाई सेवा गर्नु, आफूभन्दा ठुला भएकालाई आदर गर्नु।
कति राम्रो, साधुकार छ है। एउटा चाहिँ नि सत्य वचनलाई बोल्नु अरे। के बोल्नु? सत्य वचन बोल्ने भने सबैको हाई हाई भइन्छ कि होइन? सत्य वचन बोल्ने अन्त ए यो त ख्याल गरे ठगुवा भने ठग्दै हिँड्छ, यसलाई त यसलाई भरोसा नगरे भन्छ कि भन्दैन? सबैको हाई हाई भन्छन् त, सबैले के भन्छन्? ठगुवा भन्छ कि भन्दैन? त्यही भएर के वचन बोल्ने अरे? सत्य वचन बोल्ने। होइन होइन नियमलाई तपाईँ हामीले पालन गरेर घरमा बसौँ, बस्तीमा बसौँ, गाउँमा बसौँ, सहरमा बसौँ, सबैको के भइन्छ? सबैको के भइन्छ? सबैको हाई हाई हुन त इच्छा छ, तर पालन गरिन्छ भन्दा हेर्नुहोस् त, धर्मदेशना सुनेको यत्तिकै रङ्गको लागि हो त? रङ्गको लागि होइन, सुनेर बुझेर आफूले फेरि आचरण गर्नको लागि हो कि होइन? कति राम्रो शब्द हेर्नुहोस्, कति राम्रो शब्द भगवानले भनेर बताउनु भएको छ कि महाले लिच्छवीलाई, लिच्छवी अरे महाले लिच्छवी, यस्ता यस्ता अङ्ग पूर्ण भएर बल्ल इन्द्र भइन्छ अरे। खाछ, लाछ, हिँडेछ, व्यर्थैमा समय फालेछ, यस्तो पाराले इन्द्र भइन्छ त? भइन्छ त? इन्द्र हुन सजिलो छ त? छैन, छैन। त्यही भएर तपाईँ हामीले हेर्नुहोस् त, यस्ता राम्रा यस्ता राम्रा शब्दहरू, यस्ता राम्रा देशनाहरू सुन्न पाएको छ। सुन्न पाए जस्तो स्वयं आफूले पालन गर्नुपर्छ कि पर्दैन? आचरण गर्नुपर्छ कि पर्दैन? धेरै जसो के हो भन्दा दाहिने कानले सुनेर बायाँ कानले हो कि होइन? आमालाई ढोक गर्नु है भनेको गर्नु हो भन्दा
दाहिने कानले सुनेर बायाँ
सुन ढोक गर्नु हो भन्दा
गरेन।
त्यही भएर कहाँको कानले सुनेर दाहिने कानले सुनेर बायाँ कानले उडाउने भने त भन्तेलाई दुःख दिएको हो कि होइन? हो त भन्नुहुन्छ। हो हजुर भन्थे हो, होइन हजुर भन्थे होइन, फलो लगाइहाले हो कि होइन? गर्ने त। नम्बर 5 चाहिने, नम्बर 6 पुग्यो नि, 6 नि सत्य वचनलाई बोल्नु, सत्य वचनलाई बोल्नु। नम्बर 7 चाहिने के हो भन्दाखेरि कोदा विभुम रे। नम्बर 7 चाहिने धेरै रिसुवा नहुनु अरे। के अरे? धेरै रिस नगर्नु अरे। के नगर्नु? कोही कोही व्यक्तिलाई चाहिँ यति तरकारी मिठो भएन छ भने ऐ खुर्सानी नकुटेबार के अरे? एउटा बस्तीमा दुईजना दम्पति रहेछन्। उपासकले भने खुर्सानी बहुत रुचाउने नि, त्यहाँबाट खुर्सानी तोड्दैन, खुर्सानी भुलेछ नि उपासिकाले। भुल्नु भएछ, भात खाने बेलामा पतिले खुर्सानी खोइ भन्दा भुलेछु, यति भुल भनेर त्यहाँ भएको बन्चारोले दिएछ, त्यही खत्तम। हेर्नुहोस् त, त्यस्ता मान्छे पनि हुन्छ कि हुँदैनन्? हेर्नुहोस् त, कसलाई मार्यो? आफ्नै श्रीमतीलाई। के को कारणले? स्वादको कारणले हो कि होइन? त्यो खुर्सानीको कारणले हो कि होइन? खुर्सानी यहाँ यो जिब्रोको मात्रै हो, यहाँबाट तल गएबाट त फेरि वाकेर ने उल्टी गरेर खाइन्छ त। ओ आज बाख्राको सिकारा खाइएछ, मिठो मिठो कुखुराको सिकारा खाइएछ, फेरि उल्टी गरेर खामन्ने छ त। ओ बेलुकाको लागि रहेन अरे, बेलुकाको लागि रहेन, बाख्राको शिकार बेलुकाको लागि रहेन।
रहेन।
उल्टी गरेर बेलुका राख्न पर्यो भन्ने छ त? उल्टी गरेर के गर्नुहुन्छ?
घिनाउँछ।
फालिन्छ कि फालिन्न? कसले उल्टी गरेको? आफै उल्टी गरेको त आफैलाई के भइरहेको छ? आफूले खाएको आहारहरू हेर्नुहोस् त, सुँगुरको दाना जस्तो छ कि छैन? गाईलाई खिलाउने दाना जस्तो छ कि छैन? त्यही भएर मनन गर्नुपर्छ, आफूले खाएको मिठो हो त। मैले त अरे घिउ मात्रै खान्छु अरे, के अरे त्यो खाएको घिउलाई भोलि ने तेट्टामा थन्काएर राख्नु नि, हन्डीमा थन्काएर राख्नु नि, हो कि होइन? राखिन्छ त हन्डीमा। शौचालय चढ्दाखेरि यसरी पो अरे, कसरी नाक थुनेर एकैचोटि दिशा गर्ने बित्तिकै केले बगाइन्छ?
नाक थुनेर पानी
घिउ खाएर बसाएको हो कि गनाएको? के अरे मैले खाएको त अरे ने सिङ्गापुर असाजा अरे, चाइना असाजा अरे, थाइल्यान्ड असाजा अरे, चुवादे रे, के अरे चुवादिएर अरूलाई के अरे त्यो चुहाएर गरेको भोलि फाल्दाखेरि त कति मिठो हो, हिजो मैले के अरे थाइल्यान्डको तरकारी खाएको थिएँ भने सुँगिन्छ त?
स्वारे
सुँगिन्छ त? के गरिन्छ? एकैचोटि बगाइन्छ कि बगाइँदैन? बसाएर हो कि गनाएर हो? आफूले खाएको आहारलाई पनि मनन गर्नु। सुँगुरको दाना जस्तो छ कि छैन? छ कि छैन?
छ भन्दैछु।
त्यही भएर धेरै झिम्याएर नगर्नु है, हो कि होइन? हो त भन्नुहुन्छ। हेर्नुहोस् है कति राम्रो छ शब्दहरू नि। त्यही भएर मैले खाएको आहारहरू मैले ध्यान बस्नको लागि, आमा बाउलाई पाल्नको लागि के अरे
आमा बाबालाई पाल्नको लागि
मैले खाएको हो, ध्यान बस्नको लागि खाएको हो भनेर खानुपर्छ कि पर्दैन?
पर्छ भन्दैछु।
दुःखबाट छुटकारा हुनको लागि आहार खाएको भनेर खानुपर्छ कि पर्दैन?
पर्छ भन्दैछु।
पर्छ नि। त्यही भएर रिस नहुनु अरे, के नहुनु अरे? रिस नहुनु। रिस भइहालेछ भने सुन्नुहोस् है, रिस भइहालेछ भने अरे त्यो रिसलाई हटाउनु अरे। भन्नुहोस् त कति राम्रो छ, हेर्नुहोस् त। भन्नुहोस् त फेरि नम्बर 1 बाट भन्नुहोस् फेरि। हो त राम्रो भए तपाईँहरू नि। अहिले धर्म टानामा ट्याउन
त्यहाँ दबारे
ट्याना भयो कि भएन?
भयो भन्दैछु।
फेरि भोलि भुल्ने हो कि
भुलिन भन्दैछु।
नभुल्नुहोस् है। हरदम के गर्नुपर्छ
याद राख्न पर्छ, आचरण गर्नु
नि? याद गर्नुपर्छ कि पर्दैन? याद मात्रै गर्ने,
होइन, आचरण गर्नु।
आचरण गर्नुपर्छ कि पर्दैन? यो किन सानो भयो?
एक माइक।
भनिदिएको कर्म चाहिँ यस्तै छ नि। भनिदिएको कर्मले गर्दाखेरि तपाईँहरूलाई पनि ठिरा भयो कि भएन? ठिरा भयो नि। ऊ त पछाडि सुनिन्छ, सुनेर मात्रै हुन्छ त, बुझ्न पऱ्यो कि परेन? पर्यो नि। त्यही भएर भगवान्ले भन्नुहुन्छ कि इन्द्रलाई मात्रै होइन अरे, के अङ्ग के आचरण गर्ने भने इन्द्र भइन्छ भनेर म भगवान्लाई थाहा छ भनेर भगवान्ले भन्नु कि भन्नु भएन? भन्नुभयो। हेर्नुहोस् है, इन्द्र भनेको सामान्य व्यक्ति हो त। नेटो तन्ने जामे रे, नेटो तन्ने। त्यही भएर हिजोको कुरा फेरि काउट गर्ने, बल्ल छाङ्गै हुन्छ है। अब इन्द्र चाहिँ नि वैजयन्ता विमानबाट झरेर रथमा नचढ्दै मनुष्य लोकमा भएका वेद जान्ने ब्राह्मणहरू, मनुष्य लोकमा भएका मनुष्यहरू, अरू चाहिने राजाहरू, भन्नुहोस् न राजाहरू, चतुर्महाराजिका देवताहरू, त्रावतिंश लोकमा भएका देवता, देवी देवताहरूले तपाईँ इन्द्रलाई नमस्कार गर्छन्, तपाईँले कसलाई नमस्कार गर्नुभएको? यस्तो महान व्यक्तिले देवराज भएर तपाईँले कसलाई वन्दना गर्न छ र भन्छ भन्दैन? मातलीले त इन्द्रलाई पो ठुलो मान्छे कि मान्दैनन्? मान्छे कि मान्दैनन्? अब एउटा राख्थ्यौँ न, एउटा बाउलीभित्र बसेको एउटा भेगुता छ कि छैन? त्यो भेगुताले चाहिँ नि त्यो बाउलीलाई चाहिँ यो चाहिँ नि महान सम्झ कि सम्झे छैन नि, सम्झ कि सम्झे छैन। तर त्यो बाउलीबाट माथि पुग्ने भने त माथि के भइरहेको छ? खुल्ला छ कि छैन? आनन्दको छ कि छैन? बाउलीभित्र बसेको भेगुता चाहिँ नि त्यो बाउलीमा चाहिँ के भइरहेको छ? महान सम्झ कि सम्झे छैन? माथि पुगेर हो त। हेर्नुहोस् है, मातलीले चाहिँ नि हाम्रो इन्द्र मात्रै महान सम्झ कि सम्झे छैन? इन्द्र भनेको मामुली हो कि होइन? त मामुली भन्दा पनि यस्ता अङ्गहरू पालन गर्नुपर्छ पर्दैन। हेर्नुहोस् त, यस्तो पालन गरेर यिनी अङ्गहरू पालन गरेर इन्द्र भएर पनि तपाईँले कसलाई वन्दना गर्नुभएको, कसलाई ढोक गर्नुभएको? तपाईँले मैले ढोक गरेको चाहिँ नि, मैले ढोक गरेको चाहिँ नि मातली, मैले ढोक गरेको चाहिँ नि नम्बर 1 चाहिँ नि तथागत सम्मा सम्बुद्ध भगवानलाई ढोक गरेको। हिजो सुन्नु कि सुन्नु भएन? केलाई तथागत सम्मा सम्बुद्ध भगवानलाई वन्दना गर्नुभएको केलाई हो? तिमी हामी त रे असुरसित युद्ध गर्नुपर्छ, असुरसित युद्ध गर्नुपर्छ। तिमी हामीसित लोभ दोष मोह पूर्ण छ, लोभ दोष मोह छ। तथागत सम्मा सम्बुद्ध भगवानसँग चाहिँ लोभ दोष मोह इत्यादि के छैन अरे, के छैन अरे? लोभ दोष मोह इत्यादि क्लेश छैन। तिमी हामीसित चाहिँ के छ अरे? तथागत सम्मा सम्बुद्ध भगवानसित चाहिँ त्यही भएर त्यस कारणले मैले तथागत सम्मा सम्बुद्ध भगवानलाई ढोक वन्दना गरेको हो। बुझ्नु कि बुझ्नु भएन? नम्बर 2 चाहिँ सङ्घलाई वन्दना गर्छ। कसलाई? सङ्घलाई वन्दना गर्छ। कसलाई? मातलीले सोध्छन् कि तपाईँले सङ्घहरूलाई वन्दना गर्नुहुन्छ, सङ्घहरूलाई वन्दना गर्नुहुन्छ, म सङ्घहरूको गुण के छ र? हो कि होइन? के छ र सङ्घहरूलाई वन्दना गर्नुहुन्छ केलाई, के को कारणले हो भन्दाखेरि मातली भिक्षु सङ्घ भनेको त अरे आफ्नो घरमा, अब आफ्नो बिहारमा, घर त होइन बिहारमा भोलिको लागि भनेर पकाउनुहुन्छ त? पकाउनुहुन्छ कि पकाउनुहुन्न? पकाउनुहुन्न। हेर्नुहोस् है, एउटा चाहिँ नि विच्छटन गर्दा पनि विच्छटन भोजन दान गर्ने दानीदाताहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, धर्म देशना सुन्न पाउन्, सुनेर आचरण गरेर जन्मिने दुःख, पुर्याउनु दुःख, रोग लाग्ने दुःख, मृत्यु हुने दुःख, यो दुःख संसारबाट छुटकारा हुन पाउन्, छुटकारा हुन पाउन् भन्ने भित्री पुऱ्याउनुहुन्छ कि पुऱ्याउनुहुन्न? उहाँहरूले भोजन दान गर्नुभयो त? दान गर्नुभएको छैन नि। उपासक उपासिकाको घर अगाडि पुग्दा फेरि, घर अगाडि पुग्दा फेरि दान दिने दानीदाताहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन् भनेर भित्री पुऱ्याउनु कि पुऱ्याउनुहुन्न? उहाँहरूले दान गरोस्, यहाँ दान नगरोस्, हो कि होइन? यिनले त दान गरेनन्, सराप्नुहुन्छ त? सराप्नुहुन्छ त? लोकमा सराप्ने छन् कि छैनन्? हेर्नुहोस्, भगवान्ले पनि, भगवान्लाई नमान्ने पनि सराप्नुहुन्छ त? बुद्ध भगवान्ले सराप्नुहुन्छ त?
बुझ्नुपर्छ नि यो कुराहरू है। भन्ते विचरण जानुहुन्छ, दान गरोस् कि नगरोस्, सुखी रहनु, शान्ति रहनु, निरोगी रहन्। मित्र पुऱ्याउनु कि पुऱ्याउनुहुन्न? हेर्नुहोस् त, दान नदिने व्यक्तिलाई सराप्नुहुन्छ त? न्याय तरिकाले विचरण गर्नुहुन्छ अरे, अन्यायले होइन अरे। भन्नुहोस् त, दान नदिने व्यक्तिलाई त सराप्ने, दान दिने व्यक्तिलाई त साधु साधु भन्ने हो त? दान दिस् कि यहाँ नदियोस् के अरे मित्रीको साथमा बस्ने हो कि होइन? के को साथमा बस्ने? मातली अरे भिक्षु सङ्घ भनेको चाहिँ नि अरे मित्रीको साथमा बस्नुहुन्छ, जङ्गलमा बस्नुहुन्छ, जङ्गलमा बसेर ध्यान आचरण गर्नुहुन्छ, दुःखबाट छुटकारा हुने काम गर्नुहुन्छ। त्यस कारणले मैले सङ्घलाई वन्दना गरेको अरे। कसलाई वन्दना गरेको? कति राम्रो छ हेर्नुहोस् त। यो कहानी होइन है, पौम्य होइन नि, साँच्ची भएको हो कि होइन?
हो भन्तेज्यू।
पौम्य हो त। यो आफूले बुझ्नुपर्छ नि। अहिले चाहिँ नि यति मात्रै होइन अरे, यति मात्रै होइन, विरोधी गर्ने व्यक्तिको बीचमा, विरोधी गर्ने व्यक्तिको बीचमा भिक्षु सङ्घले विरोधी गर्नुहुन्न भन्नुहोस् त,
विरोधी
कसले गर्नुहुन्न हो कि होइन? अहिले चाहिँ हतियार समात्ने व्यक्तिको बीचमा, बीचमा हो कि बीचमा नहोस् कि काट्न मार्नको लागि हतियार समात्नुहुन्छ त?
समाज
सङ्घले हतियार समात्नुहुन्छ?
समाज
भगवान्ले हतियार समात्नुहुन्छ त? हेर्नुहोस् है, बुझ्नुपर्छ नि तपाईँ, हामीले बुझ्नुपर्छ कि पर्दैन? विरोधी गर्ने व्यक्तिको बीचमा विरोधी गर्नुहुन्न, बीचमा हो कि बीचमा नहोस् कि जति र सुकै पनि विरोधी गर्नुहुन्छ त?
गर्नु न भन्तेज्यू।
हेर्नुहोस् है, हतियारहरू समात्नुहुन्छ त?
समात्नु न
काट्ने मार्नेको लागि हतियार समात्नुहुन्छ त?
समात्नु न
त्यही भएर अरे मैले उहाँहरूलाई वन्दना गरेको, ढोक वन्दना गरेको भनेर कसले? इन्द्रले हो कि होइन? इन्द्र सामान्य व्यक्ति हो त? सामान्य व्यक्ति हो त? विद्वान हो कि होइन?
हो
ज्ञान भएको व्यक्ति हो कि होइन?
हो भन्तेज्यू।
इन्द्रले त सङ्घहरूलाई ढोक गर्छन् कि गर्दैनन्? जस्ता जस्ता व्यक्तिले पुङ्गी भयो, बिग्रो, खान नपाएर आमालाई पाल्न अल्छीले के भयो अरे?
भन्ते
अहिले कसले ढोक गर्दैछन्? कसले ढोक गर्दैछन्? इन्द्रले त ढोक गर्दैछन्। हेर्नुहोस् त, अहिले कसरी भनिन्छ? काम गर्न अल्छीले अरे, बाबाआमा पाल्न अल्छीले अरे, के लगाएको अरे? अल्छी भए त म लगाउनु चाहिँ थिइनँ, आमालाई पालेर बसे बरुभन्दा हो कि होइन? हो, आफूले जीवन लगाएर उपासक उपासिकालाई धर्म बुझाउने भन्ने उद्देश्यले हो कि होइन?
हो भन्तेज्यू।
केमा सोलोस् तेङ्गा भेरमा भयो, ङप्यालो सोइला तेङ्गा न भेरमा भयो हो कि होइन?
हो भन्ते
यो बुझ्न पर्छ नि। इन्द्रले त सङ्घको गुणलाई जानेर, भगवानको गुणलाई जानेर ढोक गर्छ कि गर्दैनन्? गर्छ कि गर्दैनन्? गर्छन्। हेर्नुहोस् त, सङ्घ भनेको हेर्नुहोस्, तपाईँहरूले 2-3 थाल अहिले भोजन लिएर आउनुभएको हो कि होइन? के खान इच्छा छ गराउन खान सक्नुहुन्छ सक्नुहुन्न? हामीलाई कहिले कहिले हेर्नुहोस् त, खुर्सानी खान मन लाग्छ, खुर्सानी छ त? पिरो खान मन लाग्छ, खट्टा खान मन लाग्छ, खट्टा छ त? कहिले पुरी खान मन लाग्छ, पुरी छ त? जस्तो दान गर्नुहुन्छ, जस्तो दान गर्नुहुन्छ, सेवन गर्नुपर्छ कि पर्दैन? ए उपासिका यस्तो ल्याउनु भयो, यस्तो मैले खान्न भन्ने त हुन्छ त? यस्तो भन्ने त भोलिबाट त आउँदैन है, हो कि होइन? जौनो रुचि लाग्छ खाना हुन्छ त? खाना पाइन्छ त? ओ ठन्डा ठन्डामा सोङ्खा जान को इच्छा लाग्छ? यस्तो ढुङ्गा कुद्दै हेर्नुहोस् त, ढुङ्गा कुद्न पर्छ पर्दैन? सजिलो छ त? सजिलो छैन, सजिलो छैन। यस्तो ढुङ्गा कुचेर हेर्नुहोस् त, उपासक उपासिकाहरूले यति भने सुनको हन्डी पाओस् भन्ने उद्देश्यले हो त, हो कि होइन? यति भने कुशल पुण्य होस् भन्ने हो कि होइन? कोही कोही उपासक उपासिकाले भन्नुहुन्छ भन्ते बिचरा नजानुस् हामीले ल्याइदिन्छौँ भन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। हो त्यसलाई नहेरिकन यति भने एक चम्ची पनि उपासक उपासिकाले दान गरे उहाँलाई कुशल पुण्य हुन्छ भन्ने उद्देश्यले हो कि होइन? हेर्नुहोस् है, कोहीले कोहीले तातो खान मन लाग्छ, तर आउँछ कस्तो? चिसो आउँछ कि आउँदैन? कोहीले कोहीले तरकारीमा रम आउँछ कि आउँदैन? त्यसलाई फालेर के गर्नुपर्छ? घिन मानेर हुन्छ त। घरमा त दङ लाइन्थ्यो, अहिले चिवर लाएर दङ लाएर भयो त, भयो त।
भएन। भएन।
बुझ्नुपर्छ भन्तेहरूको दुःख धेरै छ कि छैन? दुःख छ। सफाइ सफाइ मन पर्छ कि पर्दैन? कोही उपासक उपासिकाहरूलाई केही थाहा छैन, यहाँ धुलो होस् कि जेसुकै होस् ने, धुलो होस् कि जेसुकै होस्, यसमा के के मिठाईहरू केहरू हालेर ल्याउँछ कि ल्याउनुहुन्न? सफाइ छ छैन थाहा छ त। तर हामीलाई चाहिँ नि के पार्यो भन्दा पनि अब हामीलाई चाहिँ नि घिन, जात्रै घिन लाग्छ। हेर्नुहोस् है, यो त धुलो भयो के भयो भनेर हामीलाई थाहा छ कि थाहा छैन? आएछ भने यस्तो गर्नु सब के हुन्छ? धुलो हुन्छ। तर आफूलाई मन पर्छ त, मन परोस् कि नपरोस् के गर्नुपर्छ?
खाना पर्छ।
खान पर्छ कि पर्दैन? कोहीले कोहीले यहाँ धुलै धुलो छ खाउसहरू यहाँ झोल हाल्दा फेरि खाउसो र धुलो के भयो? मिस्यो कि मिसिएन? तर खान्न भन्न हुन्छ त? हेर्नुहोस् त, सजिलो छ कि दुःख छ? कोही कोही उपासक उपासिकाहरूले हेर्नुहोस् है, काम गर्नुहुन्छ, कोहिले कोहिले यहाँ के लाग्छ?
कचेडा लाग्छ।
कचराहरू छ कि छैन? कचरा छ, चटनीहरू के गर्नुहुन्छ? किच पार्नुहुन्छ कि पार्नुहुन्न? फिन उठाउन चाहिँ उठाउनुहुन्न? भन्दैले त खान्न हो त है, साँच्ची भनेको। हाम्रो बिहारमा आउँछ साहुरा फिन उठ्छ, हेर्नुहोस् है, उठ्छ कि उठ्दैन? ल्याल्यातै छाम सेउ अयोहरू चाहिने भानेमा सेउ सप्यानेले सेउ त्यहाँबाट किची किची पार्ने हो कि होइन? लेफातो पनि के हेरे? हातले, चम्चीले चलायो भने थिएन त, अहिले हातले के हेरे? अहिले यहाँ फिनहरू सब उठेछ, हेर्नुहोस् है के उठेछ। तर त्यो मैले खान्न भन्न, तर छँदा त छैन, के खाने? ए मैले त यो खान्न भनेर घरमा त दङ्लायो भने हुने थिएन,
त्यो भन्दैछु।
चिवर लगाएर दङ्लाएर भयो त, कसलाई दङ्लाउनु भनेर बताएको। सजिलो छ भन्नुहुन्छ नि, ए पुङ्गी लगाएर सजिलो छ, अरूले मागेछ खाछ कालो भएर बोकेछ, त्यो भन्ने व्यक्तिलाई एक दिन लगाउनु, कति दिन? सजिलो छ कि छैन? सजिलो छैन, सजिलो छैन। दुःख छ कि छैन? दुःख छ नि। हेर्नुहोस्, आफूलाई नचाहिँदो नचाहिँदो आउँछ कि आउँदैन? त्यही भएर घरमा भन्थ्यो आमाले भनौँ न नि, घरमा पुग्यो भने के खान मन लाग्छ, के गराइदिने? घरमा त आमालाई भन्न त हुन्छ नि, यो गराइदिनुहोस् त्यो गराइदिनुहोस् भनेर आमालाई त चिवर लगाएर पनि हटाउन सकिन्छ कि सकिन्न? सकिन्छ नि, तर हटाएन आमालाई पनि चिवर लगाएर पनि नि हटाइन्छ त। त्यही भएर सङ्घहरूको रे यस्तो यस्तो गुणहरू छ, यस्तो यस्तो गुणहरू छ, मैले सङ्घहरूलाई ढोक वन्दना गरेको हो रे। कसले? इन्द्रले। कसले? इन्द्रले। हेर्नुहोस् त, नम्बर 1 चाहिने तथागत सम्मा सम्बुद्ध भगवानलाई ढोक गरेको, वन्दना गरेको। केलाई भन्दाखेरि लोभ दोष मोह इत्यादि क्लेशबाट रहित हुनुहुन्छ, त्यस कारणले तथागत सम्मा सम्बुद्ध भगवानलाई। नम्बर 2 चाहिने सङ्घहरूलाई वन्दना गरेको। सङ्घहरू भनेको चाहिँ नि अरे हेर्नुहोस् त, कति दुःख गरेर परियति गर्नुपर्छ, कति दुःख गरेर परियति गर्नुपर्छ। बिहानको चिया छ भन्दा, बेलुका फय छ भन्दा छैन नि, गएर लिलाएर गरेर साथीलाई।
चिया खान मन लाग्छ कि लाग्दैन? तर चिया छ, कसले आएर दान गर्छ?
कोही गर्दैन,
पलङ्कमा चढ्ने त ए हाम्रो भन्ते, ए हाम्रो भन्ते के खानुहुन्छ भन्छ कि भनिन्न? यस्तो घोकेर घोकेर दुःखले परियति गरेर कसले याद गर्छ?
गर्दैन, गर्दैन।
कसले याद गर्छ? पलङ्कमा पुगेपछि बल्ल कहाँ ठ्याम के ठ्याम हेरे छन् कि छैनन्? कसलाई हेरचाह गर्नुपर्छ?
कोही
कोहीहरूलाई हो कि होइन?
हो भन्दै
हेरचाह गरिन्छ भन्दा
गरिन
गरिन्न, गरिन्न। अहिले भन्तेलाई चिन्जान भयो कि भएन?
भयो
केलाई चिन्जान भएको?
परियति पढेर।
पलङ्कमा चढेर। पहिला थाहा थियो त, आयो भने हिसाब जोड्ने थिएन होला है। त्यही भएर सङ्घहरूलाई वन्दना गरेको अरे। नम्बर 3 चाहिने आज ढौमा फ्याट्टा गर्ने हो नि। नम्बर 3 चाहिने कुशल गर्ने व्यक्तिलाई, के अरे
नम्बर
कुशल पुण्य गर्ने व्यक्तिलाई। नम्बर 4 चाहिने तेरनगौँ टिरे पोकुरे तीन शरण गामी भएको व्यक्ति। एउटा चाहिने शील पालन गर्ने व्यक्ति। ने एउटा चाहिने धम्मेना दारम पोसेन्ती अरे। के झुल्नु भयो? राम्रो देखिन्न है, भोलि भन्नुपर्छ होला नि। धम्मेना दारम पोसेन्ती अरे सम्मा आजीवले छोराछोरी आफ्नो घर परिवारलाई खिलाउन पर्छ, गरेर खिलाउन पर्छ। केले अरे? सम्मा आजीवले भनेको तामा आजीवा फेट मिमिए तामयारो हो कौस प्युजु लोक जुया मेरे कसलाई? आफ्नो घर परिवारलाई, माता पितालाई पनि हो कि होइन? सम्मा आजीवले भनेको काय दुश्चरित्र कतिवटा छन्?
काया दुई तीनटा, चारवटा, चारवटा।
वचन दुश्चरित्र, काय दुश्चरित्र तीनटा के के हो भन्नुहोस् त?
पानातिपाता आदिना दान कामेसु।
के दुश्चरित्र हो?
काया दुश्चरित्र तीनटा,
कतिवटा? पानातिपाता अदिन्नादाना कामेसु मिथ्याचार, काय दुश्चरित्र तीनटा। वचन दुश्चरित्र चाहिने चारवटा छन् नि, हो कि होइन?
चारवटा। हस् भन्दै
चारवटा चाहिने के हो? मुसावादा,
वादा श्रुता
पुरुषवासा,
सम्फपलाभ वाचा सम्फपलाभ
पिर्सुनावासा, सम्फपलाप वासा। त्यो के चरित्र हो?
वसी दुचरित्र चार
वचन दुश्चरित्र चारवटा। मुसावादा गरेर अरे धन सम्पत्ति नकमाउनु अरे, कमाएर आफ्नो छोरछोरीलाई हेरचाह गर्ने भने सम्मा आजीव हो त। अरूलाई ठगेर, अरूलाई चुक्ली लगाएर अरे दुईजना आपसमा एउटा आपसमा मिलेका छन्, त्यो मिलेकालाई फुटालिदिएर धन सम्पत्ति पाएको भने शुद्ध भयो त? शुद्ध भएन। अरू चाहिँ काम नलाग्दो कुरा गरेर अरे हो त्यस्ताहरू चाहिँ नि आफू तर्किन पर्छ अरे। ने काय दुश्चरित्र तीनटा र वचन दुश्चरित्र चारवटा भन्ने भने सातवटा।
सातवटा।
त्यो सातवटाबाट तर्केर ने सम्मा आजीवले आफ्नो छोराछोरी घर परिवारलाई गरेर खिलाउन पर्छ। खिलाबाट चाहिने कसले ढोक गर्छन् भन्दा
इन्द्रले
कसले? इन्द्रले। हेर्नुहोस् त, बहुत राम्रो छ कि छैन? राम्रो छ कि छैन? त्यही भएर तपाईँहरूले बुझ्न कोसिस गर्ने कि नगर्ने?
गर्ने
गर्ने नि गर्ने। अब धर्मदेशना कति दिन रह्यो?
दुई दिन
2 दिन हो कि 3 दिन हो? भन्ते तपाईँले जति दिन गर्नुहुन्छ हामी आउँछौँ, एउटाको निस्किनु है। थाक्नु भयो होला नि।
थाकै छैन भन्दै
भन्ते गर्ने पिउने जाने काम छ के अरे, नभए त धेरै देशना गरिदिनु हुन्थ्यो के अरे नि।
हस् भन्तेज्यू।
अब आफन्तहरूलाई धेरै गरिदिन नि इच्छा छ नि, त्यस्तो हुँदाखेरि अब 2 दिन छ होला नि, 2 दिन गरेर सुयामा एक दिन हो कि त्यही दिन हो कि प्युले जानुपर्छ।
हस् हस् भन्तेज्यू।
8 तारिकको दिन प्युलेमा छ, बेलुका हो नि, बेलुकाको छ।
हस् भन्तेज्यू।
त्यस्तो हुँदाखेरि यति बेला तपाईँले धेरै बुझ्न कि बुझ्नु भएन,
बुझेको छैन भन्तेज्यू।
नभए त बेकार भए त देशना गरेको बुझ्नु भएन भनेर
बुझ्दैछ भन्तेज्यू, अलि धेरै बुझ्दैछ।
नि। कसलाई ढोक गर्ने अरे
माता पितालाई
त्यो नभुल्नु है, कसलाई अरे
माता पिता
मातापितालाई ढोक गर्नुपर्छ। मिबा सेखो मेटे दु खोइ निने दु अरे खोइलो दु म फेछिङा आउँछ होइन।
होइन।
त्यो भनिहेर्नुहोस् त सबैले, सँगै सँगै भनौँ ल। मिबा सेखो मेटे दु खोइ निने दु खोइलो दु म फेछिङा मिबा सेखो चा। एउटा भनौँ ल। भैया सेखो मेटे दु खोइ निने दु खोइलो दु म फेछिङा भैया सेखो चा। भगवानलाई ढोक गरेर नसुत्यो भने त्यो दिन के सुताइयो? कुत्ताहरूले आज भगवानलाई ढोक गर्ने हो भनेर ढोक गर्छ त, ढोक गर्छ कि गर्दैन?
गर्दैन।
भगवान हो भनेर जान्दछ त, यो भन्ते हो भनेर कुत्ताले जान्दछ त।
जान्दैन।
बाटोमा जाँदा टोक्न आउँछ कि आउँदैन? केलाई भुकेको केलाई टोक्न आएको नजानेर। तपाईँ हामी चाहिँ के व्यक्ति हुनु हो? जानेको व्यक्ति हो कि होइन? त्यही भएर भगवानलाई के गर्नुपर्छ? ढोक गर्नुपर्छ, त्रिरत्नलाई ढोक गर्नुपर्छ, मातापितालाई ढोक गर्नुपर्छ, गुरु आचार्यहरूलाई ढोक गर्नुपर्छ। त्यही भएर तपाईँ हामी संसारको पाहुना हो नि, धेरै बुझ्नुपर्छ। त्यही भएर इन्द्रको पनि आज सकियो नि, भोलिबाट मातापिताको गुण पनि तपाईँले धेरै बुझ्नुभयो नि। अब 2 दिन छ के के देशना गरिन्छ त्यो त थाहा छैन के नि। त्यही भएर तपाईँ हामी संसारको पाहुना हो, केही सहार छैन, दानशील भावना मात्रै सहार छ भनेर सहार भएको दानशील भावनालाई दिन प्रतिदिन गरौँ भनेर उनीको धर्मदेशनालाई यति नै समाप्त। आज भोलि।
आज।